यहाँलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञान मूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन नामको यो युट्युब च्यानल यहाँहरूले हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज म आमाको महिमा अन्तर्गतको अर्को एपिसोड लिएर उपस्थित भएको छु। यसअघि पनि मैले आमाको महिमा शीर्षक अन्तर्गतको एउटा प्रस्तुति दिएको थिएँ। त्यसलाई हेरेर धेरै महानुभावहरूले अझै केही प्रकाश पारिदिनु हुन र आमाको मुख हेर्दाखेरि कसरी हेर्ने, के उपहार दिने भन्ने विषयमा अझै प्रकाश पारिदिन हुनको लागि चाहिँ मलाई आग्रह गर्नुभएको छ। जो जो महानुभावहरूले आग्रह गर्नुभएको छ, जो जो महानुभावहरूले सल्लाह सुझाव दिनुभएको छ, जो जो महानुभावहरूले चाहिँ अन्य प्रतिक्रियाहरू जनाउनु भएको छ, जो जो महानुभावहरूले यो चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। र अब सब्सक्राइब गर्नुहुने नयाँ सब्सक्राइबर महानुभावहरूलाई पनि म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, मैले धेरै कुराहरू यस अगाडिको चाहिँ आमाको महिमा शीर्षक अन्तर्गतको प्रस्तुतिमा पनि बताएको छु। ती कुराहरूलाई रिपिटेसन गर्न परेन। जो जो महानुभावहरूले त्यो एपिसोड हेर्नु भएको छैन र के भनेको रहेछ त भन्ने यहाँहरूलाई चाहिँ जिज्ञासा लाग्यो, खुल्दुली लाग्यो भनेदेखि यहाँहरूले चाहिँ यसभन्दा अगाडिको यही आमासँग सम्बन्धित शीर्षकको चाहिँ भिडियो चाहिँ हेर्नुहोला। र म आज विशेष गरेर चाहिँ केही समस्या परेका व्यक्तिहरू, त्यस्ता समस्या परेका व्यक्तिहरूले कसरी आमाको दर्शन गर्ने, आमालाई कसरी श्रद्धा प्रकट गर्ने, आमालाई कसरी सम्मान गर्ने भन्ने विषयमा र आमाको मुख हेर्दाखेरि के कस्ता उपहारहरू दिने र विशेष गरेर अझै पनि आमालाई हामीले कुन रूपमा श्रद्धा गर्ने भन्ने विषयमा मलाई आफूलाई जानेको, मैले आफूले बुझेको केही कुराहरू यहाँहरूलाई सेयर गर्न गइरहेको छु। दर्शक महानुभावहरू, हामी सांसारिक मान्छेहरू यो चाहिँ धरातलमा जन्म लिएपछि विभिन्न खालका चाहिँ समस्याहरू झेल्दै हामीले जीवनयापन गर्न पर्छ। चाहिँ प्रारब्धको चाहिँ कर्मलाई क्षय गर्न आएका हामीहरूले चाहिँ जे जे खालको चाहिँ कर्म हामीले सञ्चित गरेर राखेका छौँ ती कर्मलाई क्षय गर्न आउने हो। स्वाभाविक रूपमा विभिन्न खालका चाहिँ समस्याहरू पर्छन् नै, विभिन्न खालका फल भोग्न पर्छ नै। कुनै पनि फल भोग चाहिँ फल हुन्थेन भने अथवा कर्म हुन्थेन भने, कर्मको फल भोग्न पर्थेन भनेदेखि जन्म हुन्थेन। जन्म हुनुको पछाडि चाहिँ यहाँ केही कर्म भोग्न आएका हौँ। र जस्तो आमासँग सम्बन्धित रहेर मैले कुरा गर्नु पर्दाखेरि जो जो व्यक्तिलाई डिप्रेसन छ, स्ट्रेस छ, फोबिया, एन्जाइटी डिसअर्डर भनेर भनिन्छ मेडिकल टर्ममा, त्यस्ता खालका चाहिँ मनोवैज्ञानिक समस्याहरूले सताउने गरेको छ, उहाँहरूले चाहिँ आमाको सेवा कसरी गर्ने, सेवा गर्दाखेरि फाइदा हुन्छ र त्यो सेवा कसरी गर्ने भन्ने विषयमा के बताउन गइरहेको छु। यसै गरी अन्य पनि जस्तो घर जग्गा, घरबास, जग्गा जमिनसँग चाहिँ सम्बन्धित समस्या झेलिरहेका व्यक्तिहरूको लागि पनि चाहिँ केही कुराहरू छन्। र छिमेकी चाहिँ को अवरोध झेलिरहेका व्यक्तिहरूको लागि पनि आमाको सेवा चाहिँ महत्त्वपूर्ण हुन्छ।
यसै गरी विभिन्न प्रकारका जल पीडाहरू चाहिँ झेलिरहेका व्यक्तिहरूको लागि पनि चाहिँ आमाको सेवा त्यहाँ भूमिका देखिएको छ। र स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि एउटा त चाहिँ मैले अगाडि बताइहालेँ मनोवैज्ञानिक समस्याका कुरा, र अर्को चाहिँ जस्तो कफ रोग चाहिँ यसै गरी श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू, छातीसँग अक्सिजनसँग सम्बन्धित अक्सिजनको कमी हुने आदि इत्यादि चाहिँ सँग सम्बन्धित रोगहरू। अर्को चाहिँ जलग्रह भनेर भनिन्छ, विभिन्न पार्टमा पेटमा होला, अन्य अन्य अङ्गहरूमा होला पानीको सञ्चय हुने अथवा चाहिँ यो हाइड्रो चाहिँ समस्याहरू हुने समस्याहरू, यस्ता चाहिँ स्वास्थ्य समस्याहरूमा चाहिँ यो पर्ने व्यक्तिहरूले चाहिँ आमाको सेवा गर्दै चाहिँ गरेको खण्डमा चाहिँ यी समस्याहरूबाट चाहिँ यी समस्याहरूमा कमी आउन सक्ने अथवा यी समस्याहरूलाई निवारण गर्न सकिने कुराहरू छन्। त्यो त्यहाँ केही कारणहरू परिरहेको छ, केही कारणहरू देखिन्छ र मैले त्यो बताइरहेको छु है। जस्तो चाहिँ यस्ता समस्या हुनेहरूले आमाको मुख हेर्दाको दिन र अन्य दिनहरूमा पनि, त्यो वर्ष दिनमा आमाको मुख हेर्ने दिन आयो भन्दैमा त्यो दिन मात्रै चाहिँ आमाको सेवा गर्ने, अरू दिन वास्ता नगर्ने भन्न खोजेको होइन है। त्यो दिनमा पनि गर्नु पर्यो र अन्य दिनमा पनि चाहिँ आमालाई विशेष गरेर आदिशक्ति भगवतीको रूपमा चाहिँ श्रद्धा गर्न पर्यो, सम्मानपूर्वक चाहिँ आमाको मुख हेर्न पर्यो। त्यो गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ चाहिँ। र अन्य दिनमा पनि जसरी मठ मन्दिरहरूमा चाहिँ देव देवीहरूको श्रद्धा गरिन्छ नि, जसरी पूजा गरिन्छ नि, पूजा भनेको पनि श्रद्धा हो, श्रद्धा प्रकट गर्ने एउटा तरिका हो पुरा पूजा भनेको पनि। त्यो त्यस्तै श्रद्धापूर्वक आमालाई पनि चाहिँ श्रद्धा गर्ने, सम्मान गर्ने, सेवा गर्ने चाहिँ गरियो भनेदेखि तपाईहरूलाई यस्ता समस्याबाट गुज्रिरहेका व्यक्तिहरूलाई आमा मार्फत चाहिँ भगवती देवीले आशीर्वाद दिनुहुन्छ र तपाईको कर्मयोग विभिन्न चाहिँ व्यवसायका कुराहरू होलान्, ती कुराहरू, कर्मका कुराहरू, पेसाका कुराहरू, अनि यसै गरी स्वास्थ्यमा मैले अगाडि बताएका जुन जुन समस्याहरू छन् ती विशेष गरेर ती समस्या र अन्य समस्याको हकमा पनि र सामाजिक सम्बन्धका कुराहरूमा चाहिँ सुधार आउँछ। विद्यार्थी भाइ बहिनीहरूले आमालाई मा सरस्वतीको प्रतिमूर्तिको रूपमा दर्शन गर्ने। सामान्यतया आमा बाबुको सेवा गर्ने सन्तानको कुनै पनि हालतमा दुर्भाग्य हुँदैन, त्यो हुँदै हुँदैन है, दुर्भाग्य हुँदै हुँदैन, त्यो ग्यारेन्टेड कुरा हो। कथम कदाचित उसको प्रारब्धवशात उन्नति प्रगतिमा कुनै खालको अवरोध चाहिँ आइपरिरहेको छ भने पनि निर्विकल्पको साथमा माता पिताको सेवा गर्दै अगाडि बढेको खण्डमा चाहिँ संकट टरेर जान्छ। यो पनि हाम्रो व्यवहारमा, अनुभवमा प्रमाणित भएको कुरा हो। तर आमा बाउप्रति जसको नकारात्मक भावना छ अथवा नकारात्मक भावना हुन्छ, नकारात्मक विचार हुन्छ, उसलाई जति नै भौतिक उन्नति सुख सुविधा भए पनि अन्तत दुर्भाग्य हुन्छ, कुमति आउँछ। त्यो नै कुमति हो, आमा बाउको व्यवस्था गर्नु नै कुमति हो। अझै अन्य कुराहरूमा पनि कुमति आउँछ र पतन हुन्छ। यो पनि ग्यारेन्टेड कुरा हो। कथम कदाचित व्यवहार परिस्थितिले माता पिताप्रति नकारात्मक विचार वा भावना आइहाल्यो भने पनि त्यसको प्रायश्चित गर्नु सम्बन्धितको लागि बुद्धिमानी हुन्छ।
जन्मकालमा क्षीण चन्द्रमा भनिन्छ चाहिँ ज्योतिषीय भाषामा, चन्द्रमाको पावर कम हुन्छ, कमजोर हुन्छ त्यसमा। त्यस्ता व्यक्तिलाई अथवा गोचर दशामा र महादशा आदिमा प्रतिकूल चन्द्रमा दशा चल्नेहरूलाई पनि आमाको सेवा सत्कार गर्नाले त्यो ग्रहको दुष्प्रभाव हटेर जान्छ। यहाँ मैले बताएको कुराहरूलाई मनन गरेर आफ्नो परिस्थिति अनुसार आमाको मुख हेर्नुहोस् र अन्य दिनको लागि पनि यी कुराहरूलाई मनन गर्नुहोस्। आमा नहुनेहरूले गुरुआमा, सासु आमा, धर्म आमा वा आमा समान कि अरू कोही आमाको दर्शन गरेर पनि गर्न सक्नुहुनेछ। यो प्रतीकको रूपमा हामीले चाहिँ मान्ने हो, भगवतीको प्रतीकको रूपमा मान्ने हो। त्यस हुनाले आफ्नो आमा हुनुहुन्न भने पनि अन्य आमाहरूलाई मार्फत पनि हामीले भगवतीको स्तुति गर्न सक्छौँ। र उपहार दिँदाखेरि उपहार दिने कुराहरू आउँछन् आमाको मुख हेर्ने दिनको सन्दर्भमा, र त्यसको लागि अलि उत्ताउलो देखिने नभएर अलि गमिलो अथवा भद्र सूचक कपडा दिन सकिन्छ। मिश्रीजन्य मिष्ठान्न मिठा चिजहरू दिन सकिन्छ, फलफूल दिन सकिन्छ र अन्य सात्विक खाद्य चिजहरू दिन सकिन्छ। पढ्न सक्ने आमालाई गीता जस्ता चाहिँ आध्यात्मिक ज्ञानका पुस्तकहरू चाहिँ अथवा श्रद्धा भक्ति एवं मायालु सूचक सामग्रीहरू दिन सकिन्छ। त्यस्ता चिजहरू दिन उपयुक्त हुन्छ। र सधुवा आमाहरू हुनेले लक्ष्मीलाई चढ्ने सौभाग्य वस्त्र अलंकार श्रृंगार उपहार दिन सकिन्छ। यसैगरी पिताजी नहुने सन्तति चाहिँहरूले आफ्नो आमालाई श्वेत वस्त्र, श्वेत पुष्पगुच्छा, चाँदीको चाहिँ गहना अथवा कुनै चिजहरू चाहिँ उपहार दिन सकिन्छ। यद्यपि यही नै दिनुपर्छ भन्ने बाध्यता भने छैन, र पनि आफूले आमालाई कुन रूपमा मानिएको छ सो अनुसारको उपहार चढाउने हो। मैले चाहिँ भगवतीको रूपमा मान्नु भनेर चाहिँ भनिरहेको हकमा मैले भगवतीलाई चढ्ने चाहिँ वस्त्रालंकारहरू, श्रृंगारहरू, अन्य चाहिँ सामग्रीहरू उपहार दिनु भनेको कुरा हो। साक्षात देवी मानेर उहाँबाट आफूलाई अविच्छिन्न आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामना गर्ने हो। ती चाहिँ उपहार दिएर उहाँबाट हामीलाई त्यो प्रकारको आशीर्वाद मिलिरहोस् भन्ने कामना गर्ने हो र आफ्नो समर्पण अनुसारको चाहिँ आशीर्वाद पनि प्राप्त हुन्छ। हामीले जति समर्पण लगाएका हुन्छौँ नि, हाम्रो हृदयदेखि नै चाहिँ जुन प्रकारले हामीले चाहिँ श्रद्धा समर्पण व्यक्त गर्दछौँ त्यो प्रकारको आशीर्वाद आमा मार्फत आदिशक्ति भगवतीले हामीलाई प्रदान गर्नुहुने हो। र जसको आमा हुनुहुन्न, मैले अघि बताएँ, गुरु आमा लगायतलाई आमाको रूपमा मान्न सकिन्छ। त्यो पनि सम्भव भएन भने आमाको सम्झनामा आफूले सक्ने जे हुन्छ त्यो छुट्याएर आमाको नाममा दान दिन सकिन्छ। यसरी पनि आमा तत्त्वको सेवा श्रद्धा हुन्छ। हामी सबैलाई आदिशक्ति भगवती स्वरूपा हाम्रा आफ्ना माताजीहरूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा आशीर्वाद मिलिरहोस्। यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आमाको महिमाको यो सन्देश सेयर गर्नाले पनि मातृ सेवाको फल प्राप्त हुन्छ, यहाँहरूले बुझ्नुहुन्छ। त यस प्रकारका सामग्रीहरू हेर्न यहाँहरूले रुचाउनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। जो जो महानुभावहरूले सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूको हकमा बताएको कुरा र सँगैको बेल आइकनलाई पनि दबाएर अल अप्सनलाई क्लिक गरेर छोडिदिनु भयो भने यस्ता खालका सामग्रीहरू जब यो युट्युब च्यानलमा अपलोड हुन्छ त्यसको नोटिफिकेसन यहाँलाई तत्काल मिल्छ र सजिलोसँग यहाँले त्यो सामग्री हेर्न पाउनुहुनेछ। अर्को प्रस्तुतिमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय सुखदमय भएर बितोस्, मंगलमय भएर बितोस्, शुभमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।